Close to my heart, there are few people, and Upendra is one of them. I love him as much as I can. एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने, एउटा कवि कस्तो हुन्छ, उसको हृदय के हुन्छ भनेर भन्ने कुरा हामीले जारीमा देखिसकेका छौँ, होइन? मनसरा त्योभन्दा एक स्टेप माथि छ। मनसराले चाहिँ एकदम एउटा माइल स्टोन क्रिएट गरोस्, तर जारीले पनि नबिर्सिकन। म कुन सुनाउँ? म त्यस्तो त छैन, जुनै भए पनि छैन। यो मलाई उपेन्द्रले सिकाएको। म दुईवटा हाइकु सुनाइदिन्छु है, लामो केही नगरेर। पहिलो चाहिँ धेरैले चाहिँ एकदम मन पराउनु भएको छ। यो मनसराको टिमलाई मेरो तर्फबाट, र यो टिमलाई मात्रै दियो भने अन्याय हुन्छ, तपाईँहरू सबैको लागि। तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो। अर्को चाहिँ के छ भने, जब उपेन्द्रको हृदयले मलाई छोयो, त्यसलाई मैले मेटाफोरिकली भनेको छु। उसको हृदयले जब मलाई छोयो, मलाई महसुस गरेँ, त्यो कुरा मैले पनि महसुस गरेँ। त्यसपछि मैले एउटा टुक्रा चाहिँ त्यसमा रिलेट गर्न चाहन्छु। त्यो अहिले भन्ने हाइकुमा चाहिँ एउटा फुल हुन्छ जुन चाहिँ मान्यता अनुसारले मतलब भगवान्मा चढ्दैन, मन्दिरमा नचढेपछि उसले बिचरा मसानमा पनि ठाउँ पाउँदैन र बाटो वरपर फुल्छ, उसको सुगन्ध पनि हुँदैन। पलास थिए, त्यो फुललाई पलास भन्छ। पलास थिए तिमीले छोएपछि, पलास थिए तिमीले छोएपछि किन हाँसेको? आफू यत्रो सिरियस भएर दिँदैछु। पलास थिए तिमीले छोएपछि गुराँस भए। Thank you.
Thank you भाइ, धेरै धेरै धन्यवाद।